आजको सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेका छन्, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हामीलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुरलाई हजुरको राशि जानकारी छैन भने आफ्नो न्वारुनको नाम अर्थात् आफ्नो जन्म नाम हजुरले कमेन्ट गर्नुहोला। हामी हजुरलाई हजुरको राशि जानकारी गराउनेछौँ। सर्वप्रथम आजको मितिबारे जानकारी गरौँ। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 29 गते बिहिबार, अंग्रेजी मिति अनुसार सन् 2026 फेब्रुअरी 12 तारिक। आज विशेष गरी चन्द्रमा दिउँसो 1:42 वृश्चिक राशिमा रहनेछन् र तत्पश्चात धनु राशिमा प्रवेश गर्नेछन् र वृश्चिक राशि र धनु राशिमा गोचर गरिरहेका चन्द्रमाले कुन कुन राशिहरूलाई कस्तो कस्तो शुभ अशुभ फल के कस्तो दिनेछन् यसै बारेमा चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र हजुरको राशि के हो राशि पनि कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ राशि अङ्कको पहिलो राशि मेष राशि। आज दिनको पहिलो भागमा चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक चाप, अनावश्यक चिन्ता वा आकस्मिक खर्च देखिन सक्छ। गोप्य विषय अनुसन्धान वा पुराना समस्याको समाधानतर्फ भने ध्यान जान सक्छ। अपराह्नपछि चन्द्रमा भाग्य भावमा प्रवेश गरेसँगै आत्मविश्वास बढ्नेछ। त्यसैगरी रोकिएका काम अघि बढ्ने सङ्केत देखिनेछ। स्वास्थ्यमा थकान वा टाउको सम्बन्धी समस्या देखिन सक्छ, तर अपराह्नपछि सुधार हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुलेर कुरा गर्दा गलतफहमीमा हट्नेछ। वैदेशिक यात्रा, अध्ययन वा रोजगार सम्बन्धी प्रयासमा सकारात्मक सङ्केत देखिनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको दोस्रो राशि वृष राशि। पूर्वार्धमा चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य तथा साझेदारीका विषय संवेदनशील रहन सक्छन्। बोलेका शब्दले प्रभाव पार्ने भएकाले संयम आवश्यक हुनेछ। अपराह्नपछि अष्टम भावमा रहेका चन्द्रमाको प्रभावले आर्थिक विषयमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ, तर पेट सम्बन्धी समस्या देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। वैदेशिक कारोबार वा लगानीमा आज हतार नगर्नु नै हितकार हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। दिनको पहिलो भागमा चन्द्रमा षष्ठ भावमा रहेकाले कामको चाप बढ्नेछ। रोजगारीमा प्रतिस्पर्धा र जिम्मेवारी बढे पनि त्यसको फल सकारात्मक हुनेछ। अपराह्नपछि चन्द्रमा सप्तम भावमा सक्रिय भएकाले साझेदारी र सहकार्यबाट लाभ मिल्ने सङ्केत रहेको छ। स्वास्थ्यमा स्नायु वा पाचन सम्बन्धी समस्या देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा संवाद बढ्दा सम्बन्ध मजबुत बन्नेछ। वैदेशिक रोजगारीका विषयमा नयाँ सम्पर्क हुन सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको चौथो राशि कर्कट राशि। सुरुमा पञ्चम भावमा रहेका चन्द्रमाले शिक्षा, सन्तान र सृजनशील क्षेत्रमा सफलता दिनेछ। विद्यार्थीहरूका लागि अनुकूल समय हुनेछ। अपराह्नपछि षष्ठम भावमा रहेका चन्द्रमाको प्रभावले कामको चाप बढ्न सक्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ, तर अपेक्षा बढी नराख्नु उचित हुनेछ। वैदेशिक अध्ययन वा तालिम सम्बन्धी विषयमा सकारात्मक सङ्केत देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। दिनको पहिलो भागमा चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार वा आन्तरिक विषय महत्त्वपूर्ण रहनेछन्। अपराह्नपछि पञ्चम भावमा सक्रिय हुँदा बौद्धिक क्षमता र रचनात्मक बढ्नेछ। स्वास्थ्यमा रक्तचाप वा छाती सम्बन्धी समस्या देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको क्षण आउनेछ। वैदेशिक यात्राको योजना बन्न सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला रङ, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको छैटौँ राशि कन्या राशि। पूर्वार्धमा तृतीय भावको चन्द्रमाले साहस र संवाद बढाउनेछ। लेखन, सञ्चार र व्यापारमा लाभ मिल्नेछ। अपराह्नपछि चतुर्थ भावमा चन्द्रमा सक्रिय हुँदा पारिवारिक जिम्मेवारी बढ्न सक्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा भावनात्मक समझदारी आवश्यक हुनेछ। वैदेशिक सम्पर्क वा सानो यात्राबाट लाभ मिल्ने योग रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको सातौँ राशि तुला राशि। आज पहिलो भागमा धनभावको चन्द्रमाले आर्थिक लाभको सङ्केत दिनेछ, तर खर्च पनि बढ्न सक्छ। अपराह्नपछि चन्द्रमा तृतीय भावमा सक्रिय हुँदा साहसिक निर्णय लिन सकिनेछ। स्वास्थ्यमा घाँटी वा आँखा सम्बन्धी समस्या देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा आपसी विश्वास बढ्नेछ। वैदेशिक व्यापारका लागि दिन अनुकूल देखिन्छ। हजुरको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि।
आज दिनको पहिलो भागमा चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल र प्रभाव शक्ति बढ्नेछ, नेतृत्व क्षमता देखिनेछ। अपराह्नपछि धनु राशिमा प्रवेश गरेका चन्द्रमाले आर्थिक विषयमा ध्यान दिन केन्द्रित गराउनेछन्। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक गहिराइता बढ्नेछ। वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ मिल्ने योग रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको नौौँ राशि धनु राशि। दिनको पहिलो भागमा द्वादश भावको चन्द्रमाले खर्च र मानसिक थकान बढाउन सक्छ। अपराह्नपछि चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेसँगै उत्साह, आत्मविश्वास र नयाँ सुरुवातको योग बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम जीवनमा नयाँ ऊर्जा महसुस हुनेछ। वैदेशिक यात्रा, अध्ययन वा रोजगारीका लागि समय अनुकूल बन्दै जानेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको दशौं राशि मकर राशि। आज दिनको पहिलो भागमा लाभ भावमा रहेका चन्द्रमाले मित्रवर्ग र नेटवर्किङबाट फाइदा दिलाउनेछ। अपराह्नपछि द्वादश भावमा चन्द्रमा सक्रिय हुँदा खर्च र विश्रामको आवश्यकता देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा संयम आवश्यक रहनेछ। वैदेशिक कारोबार वा योजना पर्दा पछाडि तयार पार्न अनुकूल दिन हो। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको 11औं राशि कुम्भ राशि। पहिलो भागमा कर्म भावको चन्द्रमाले कामको दबाब बढाउनेछ, तर मान सम्मान पनि दिलाउनेछ। अपराह्नपछि लाभ भावमा चन्द्रमा सक्रिय रहँदा उपलब्धि र सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा हाड जोर्नी सम्बन्धी समस्या देखिन सक्छ। प्रेम जीवनमा समय दिन आवश्यक हुनेछ। वैदेशिक रोजगारीका विषयमा सकारात्मक खबर आउन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। 12 अङ्कको अन्तिम राशि अर्थात् मीन राशि। दिनको पहिलो भागमा भाग्य भावमा रहेका चन्द्रमाले धर्म, शिक्षा र यात्रामा सफलता दिलाउनेछ। अपराह्नपछि कर्मभाव सक्रिय हुँदा जिम्मेवारी बढ्नेछ। स्वास्थ्यमा सुधार रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्थिरता आउनेछ। वैदेशिक अध्ययन वा करियरका लागि ठोस निर्णय लिन सकिने दिन हो भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरू सबैजनाको दिन शुभ रहोस् भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, नारायण जय होस्।